अहिले देशभरि चर्चा छ, हालाकि मत्थर भइसकेको छ, यो राजाको पुनर्बहाली गर्ने, राजा फर्काउन ल्याउँछु भन्ने कुरा, यो सब निरर्थक कुरा हो। मैले पटक पटक के भन्ने गरिरहेको छु भनेदेखि नेपालको इतिहास हेर्ने हो भने नेपाली जनताले पटक पटक राजालाई साथ दिएको छ, पटक पटक। तपाईँहरूले आफै फर्केर गएर सोच्नु होला। तर जति पटक जनताले राजालाई साथ दियो त्यसको बदलामा राजाले त्यति पटक जनताको अधिकार खोसेर जनतालाई धोका दिएको छ। बीपी कोइरालाले पनि भन्नुभएको थियो, हामीले पनि भन्छौँ, राजालाई यदि जनता चाहिँदैन भने जनतालाई पनि राजा चाहिँदैन। त्यसकारण यो भ्रम आजको दिनमा राधेश्यामजीको आहुतिलाई हामीले सम्झिँदै गर्दा हामीले यो प्रतिज्ञा गरेर जानु पर्यो र यो भक्तपुर उपत्यकामा जहाँ जहाँ छ सबै ठाउँमा सन्देश दिएर दिनु पर्यो कि नेपालमा राजा चाहिँदैन, राजतन्त्र चाहिँदैन, राजा फर्किँदैन। त्यो भ्रममा कसैले भना पालेको छ भने नपाले हुन्छ, हामी फर्किन दिँदैनौँ। गणतन्त्र आइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली नेपालमा नेपाली जनताले आफ्नो मतद्वारा गठन गरेर संविधान सभाद्वारा निर्णय गरेर राजतन्त्रको समाप्त गरिसकेको छ, गणतन्त्रको स्थापना गरिसकेको छ। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीद्वारा हामीले देशमा समृद्धि ल्याउँछौँ, राजनीतिक स्थिरता ल्याउँछौँ, शान्ति ल्याउँछौँ। हाम्रो कमी कमजोरीहरू होला, तर कमी कमजोरी छ भन्दैमा त्यो पुनः तानाशाही चाहिन्छ भन्ने कुरा छैन।